अथवा सम्बन्धित संस्थाले चाहिँ मन नदुखाओस्। तपाईलाई चाहिँ नेपाली कलाकार सेलिब्रिटी छन् नि, यिनीहरूले चाहिँ यति पैसा कमाउँछन् जुन सरकारलाई ट्याक्स पनि तिर्दैनन्, अनि ट्याक्स पनि नतिर्ने, अनि यस्तो देश डुबानमा परेको छ, बाढी पहिरो आएको छ, धेरै चाहिँ बेपत्ता स्थिति छ, घर बार विनाश भएको छ, उहाँहरूलाई चाहिँ कुनै पनि कलाकारले ल सहयोग गर्यो, यो कलाकारले यति सहयोग गर्यो भनेर कसै कतै कहीँ कतै न्युज देख्नु भएको छ कि कहीँ कतै फेसबुक पोस्ट पनि देख्नु भएको छ? अह, कोही कलाकारले त्यस्तो दुखी पीडितहरूलाई सहयोग गर्न चाहन्न। किन हो? खासमा उहाँहरूले कमाइ गर्नु भएको छ, कमाइ लिनुहुन्छ, लुत्त लुत्त सरकारलाई ट्याक्स पनि तिर्नु हुँदैन होइन। गीत गाउनुहुन्छ, कुनै कार्यक्रमहरूमा जानुहुन्छ, विदेश जानुहुन्छ, उहाँहरूले ट्याक्स नतिरिकन उहाँले त्यो पारिश्रमिक लिनुहुन्छ। जति पनि जहाँ निकाय छ, यो निकायले चाहिँ निकायमा काम गर्ने, कुनै सङ्घ संस्थामा काम गर्ने तिनीहरूले चाहिँ कर तिरिरहेको हुन्छ, तर कलाकारहरूले चाहिँ कर पनि तिर्दैन। मैले चाहिँ तपाईँहरूलाई आरोप लाउन खोजे होइन, यति पैसा कमाउनुहुन्छ तर तपाईँहरूले चाहिँ पैसा कमाएको केही त सहयोग गर्नुहोस्, केही त दुखी पीडितहरूलाई सहयोग गर्नुहोस्, दुखी पीडितहरूलाई सहयोग गरेर फोटो त पोस्ट आउनुहोस् यार, यो त अति भएन र हो। कमाउने मात्रै होइन के, जिन्दगीमा समाजसेवा पनि गर्न सिक्नुपर्छ। म यो नेपाली कलाकारहरूलाई भनेको छु, कृपया यो भिडियो अत्याधिक सेयर गर्नुहोला अनि कलाकारहरूको मन कृपया नदुखाउनु होला। तपाईँहरूले यति चाहिँ गर्नुपर्छ है, सहयोग त गर्नुपर्छ कमसेकम। यो चाहिँ अति भएन र तपाईँहरूले कमाउने मात्रै होइन, कमाउने मात्रै नभएर तपाईँहरूले चाहिँ कुनै सहयोगदाता पनि बन्नुपर्ने हुन्छ। तपाईँले सहयोग गर्नुहोस्, तपाईँको फाइदाको लागि हो यो भने मैले। म अहिले।